ल, घाइटीमा आउनुस्।
एकछिन दिनु न।
भक्तपुर दरबार फेस्टिभल्स। हेलो भाइ। ल, नमस्ते, ज्वजलपा। सितिनखाको धेरै धेरै शुभकामना है हजुरलाई।
हजुर, धन्यवाद।
ल, आजको यस कार्यक्रमको बारेमा यहाँ दर्शकहरू, हामी अनलाइनमा छ है सर।
हजुर।
यो चाहिँ भनिदिनुहोस् न।
ल, सर्वप्रथम त सबैलाई नमस्कार।
हजुरको शुभ नाम, परिचय?
मेरो नाम चाहिँ अन्जीव लोहला हो।
हजुर।
अनि आज हाम्रो यो सितिनखा स्पेसलको दिनमा चाहिँ भक्तपुर दरबार म्युजिक फेस्ट यो प्रोग्राम हामीले चाहिँ गर्न गइरहेको छौँ। अब यसमा हाम्रो यो प्रोग्राम भइरहेको चाहिँ 3 वर्ष भयो। हाम्रो चाहिँ वर्षको दुईचोटि हुन्छ। एउटा सितिनखामा भयो, अर्को एउटा योमरी पूर्णे। त्यसैमा चाहिँ आज पहिला चाहिँ हाम्रो यो अलिकति क्लोज एरियामा हुन्थ्यो, भनौँ न, विद्यार्थी निकेतनको चाहिँ ग्राउन्डमा हुन्थ्यो भने अहिले हाम्रो यो ओपन तपाईँहरूको यो चाहिँ गहितीमा आएर सबैलाई चाहिँ ओपनली welcome गरेर, फ्री इन्ट्री हो, कसैलाई चाहिँ यसमा फी लाग्दैन। सबैजना आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। हाम्रो अब यो लोकल म्युजिक, हाम्रो नेवारी कल्चर, विशेष गरी भनौँ न, नेवारी बाजागाजालाई नै प्राथमिकता दिएर हाम्रो भनौँ न, के अरे, हाम्रो शास्त्रीय सङ्गीत पनि साथसाथै लगेर हाम्रो विभिन्न सङ्गीतको चाहिँ यो एउटा फ्युजन नै हो, होइन? त्यही भएर सबैजनालाई आउनुहोस्, हाम्रो कार्यक्रमलाई सफल गर्न सबैले मद्दत गरिदिनुहोस्।
हजुर, अनि कति बजे सुरु?
4 बजेदेखि नै सुरु हुन्छ।
हजुर।
अब यो चाहिँ हाम्रो होइन?
कतिवटा यो म्युजिक ब्यान्ड कतिवटा
साउन्ड चेक भइरहेको छ।
हजुर।
यसपछि एउटा चाहिँ यहाँ हाम्रो यहीँको लोकल एउटा दाफा भजन छ।
हजुर।
उहाँहरूको एउटा चाहिँ साउन्ड चेक सकिने बित्तिकै 4 बजेदेखि 8 बजेसम्म हाम्रो कार्यक्रम हुन्छ।
हजुर। 4 बजेदेखि?
4 बजेदेखि 8 बजे।
8 बजेसम्म। हस्, धन्यवाद, जानकारी दिनुभयो। र हाम्रो कला संस्कृतिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद, जानकारी दिनुभयो। अब 4 बजे यता सुरु हुँदैछ, सबैजना पाल्नु होला। यहाँ साउन्ड चेक भइरहेछ भने अहिले एकछिनमै हजुरलाई यहाँ जानकारीको लागि हामीले भिडियो प्रत्यक्षमा जोड्दैछौँ। सो त्यसको लागि हजुरलाई जानकारी छैन भने प्लिज यहाँ घाइटीमा सबैजना पाल्नुहुन विनम्र अनुरोध गर्दछु।
हाम्रो यहाँ विश्वराम सर पनि आउनु भएको छ होला। विश्वराम सर, ज्वजलपा। आज हजुरको पनि छ कार्यक्रम छ यहाँ? ए, कहिले?
4 बजेपछि।
ए, 4 बजेपछि के गर्नुहुन्छ?
हामी बाँसुरी बाजा।
बाँसुरी बाजा। यो हाम्रो लेको बाजाको। हस् हस् हस्। ल, 4 बजेपछि लेकोको बाजा।
अनि यो कतिवटा हुन्छ यो
हजुरहरूलाई यो जानकारी दिएको भए आज 4 बजे यहाँ गैँतीमा पाल्नुहोस् है। यहाँ साउन्ड चेक अनि विभिन्न मिलाउनै छ। अहिले आधी घन्टापछि सुरु हुन्छ। यो सिटी नखाको कार्यक्रम हामीले क्याप्सनमा लेखिदिएको छ। हजुरहरूलाई यसको जानकारी गैँतीमा पाल्नुहोला। हामी यो जानकारीको लागि, हजुर, जानकारीको लागि हजुर, यो मैले प्रत्यक्षमा जोड्दैछु सर। अब यो प्रत्यक्ष होला। हजुरलाई अब साथीभाइको पनि अलिकति मैले कुरा गरेँ है। हजुर यता बस्नुहोस् न, हजुरसँग पनि एउटा कुरा गरिहालौँ। हामी अनलाइनमा छ है सर। हजुरको परिचय चाहिँ पाउन।
मेरो नाम चाहिँ रजत सुवाल हो।
हजुर।
म चाहिँ सूर्यविनायक 05 6मा बस्छु र आज चाहिँ ठ्याक्कै संयोगमा धार्मिक स्थल चाहिँ हामी धार्मिक क्षेत्रमा हामी घुम्दै आयौँ। र आज विगत अस्तिदेखि चाहिँ यता हामीले चाहिँ अब भनौँ न भक्तपुर नगरपालिकाको क्षेत्रमा चाहिँ धार्मिक कार्यक्रमहरू भइरहेछ। आज प्रत्यक्ष रूपमा हामीले अब धार्मिक प्लस आधुनिकको हिसाब सँगसँगै धर्मसँगै जोडिएको धार्मिक जुन आधुनिक प्लस पुरातात्विकको सँगै जोडेर बनाएको भनौँ न म्युजिकल आज हेर्ने चाहिँ सौभाग्य पाएँ। अनि तपाईँसँग पनि भेटेर खुसी लाग्यो। तपाईँले जुन विगतका दिन वर्षदेखि लिएर हजुरले जुन प्रोग्राम चलाइराख्नु भएको छ अनलाइनदेखि लिएर, यो नेपालीलाई मात्र होइन, सारा संसारलाई नै हजुरले भक्तपुरको चाहिँ पहिचान र गौरवमय को लागि हजुरले धेरै गौरवमयको लागि धेरै प्रोत्साहन गर्नुभएको छ र गौरवमयको रूपमा चाहिँ भगवान्लाई प्रस्तुत गरेको छ। हजुरलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद गर्दछु।
हजुरलाई पनि शुभकामना। हामी यो कार्यक्रमको सफलताको कामना गर्छौँ।
हजुर।
अब हाम्रो अनलाइन मार्फत प्रत्यक्ष हजुरहरू दर्शकहरूले हेरिराख्नु भएको छ सबैले। 4 बजे घाइटीमा पाल्नुहोला। यो सशुल्क, पैसा तिर्नु पर्दैन, ओपनिङ प्रोग्राम हो, पाल्नुहोला प्लिज। हस् ल, हजुरलाई पुनः एकचोटि सिटी नखाको शुभकामना है हजुर।
हस्। हस् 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 सर।
हस्, धन्यवाद। हस् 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 हस्।
हस्।
त्यो।
ल हवस् त, हामी पछि हजुर समक्ष जोड्ने प्रयास गर्दैछौँ। अहिलेलाई हामी छुटौँ, नछुटौँ भन्छ यार। ए, पछि चण्डी भगवतीको जात्रा छ है। हाम्रो यो भगवती स्थानमा चण्डी भगवतीको जात्रा पनि हामी हजुर सबैको प्रत्यक्षमा जोड्दैछौँ। 5 टु 6 बजेभित्र आउँछ। उता पनि सबैजना पाल्नु होला, जात्राको लागि पनि पाल्नु होला है।